केही दिन अगाडि हामी रिनक निर्वाचन क्षेत्रमा बोलायो, हामी गयौँ। त्यहाँको मान्छे यति पीडित छ मुख्यमन्त्रीको निर्वाचन क्षेत्र पार्टीमा जोइन गरेको म हिँडेपछि अत्तालिएर त्यहाँ नाराबाजी गर्यो, राति बहुत नाराबाजी गरेर हाम्रो एसिसी प्रेसिडेन्टको घर छेउमा आएर अनि उहाँले धम्कायो कि जम्मै जग्गा मिटिङ गर्नु अरे, रिनकमा चाहिँ नगर्नु अरे, रिनकमा चाहिँ नगर्नु अरे। किन भन्दा मुख्यमन्त्रीको ठाउँ अरे। के हो यो? के भनेको? आज जनताको ट्याक्समा तिरेको गाडीमा चढ्ने हिँड्ने, जनताले दिएको, जनताले दुःख गरेर मेहनत गरेर कमाएको पैसा ट्याक्स तिरेपछि चाहिँ उहाँहरू ओएसडी र दुनियाँभरको चेयरम्यान बनाएको छ। अनि उहाँहरू चाहिँ जनता तर्साउँदै हिँड्ने, जनता तर्साउने। याद राख्नु होला, यो सरकार चाँडै जाँदैछ, चाँडै सरकार ढल्दैछ। अनि याद राख्नु, बेसी कडा भयो भने छुट्टै भाँचिन्छ, कडा कुरो भाँचिन्छ। अनि यो सरकार जान्छ, अनि त्यति बेला याद राख्नु त्यही समाज हो, त्यही गाउँ हो। अनि हाम्रो यहाँ आदरणीय दाजु त अस्ति उहाँले बन्दोबस्त मिलाइसक्यो, बाहिर कहाँ लुक्नुपर्छ भने उहाँको त बन्दोबस्त मिलेको छ है साथी हो। उहाँको आड भरोसा लिएर नधम्काउ, तिमीहरूको चाहिँ लुक्ने ठाउँ छैन है, याद राख। नत्र संविधानले दिएको अधिकार अनुसार सबले राजनीति गर्नु पाउनु पर्यो। अनि त्यस्तो धम्कीले चाहिँ हामी पछि हट्नेवाला छैनौँ। अनि धम्काउने साथीभाइले याद राख्नु, संसार गोलो छ, भेट हुन्छ। अनि भनाइ छ नेपालीमा एउटा, उकालो जाँदाखेरि बाटोमा भेटेको साथी नभुल्नु, किनभने ओह्रालो झर्दा त्यही मान्छे भेट हुन्छ है भनेको छ। र अहिले सरकार छ, बत्तीसे भएन, बेसी नधम्काउ। म तपाईँलाई आज हाम्रो चाहिँ धम्की होइन, हाम्रो अनुरोध आह्वान हो कि यसरी हामी संविधानको दायराभित्र रहेर सिक्किमे जनताले दिएको जुन चाहिँ म्यान्डेटभित्र रहेर हामी काम गर्दैछौँ र त्यसमा पनि यसरी धम्काउने कामहरू अबदेखि उपरान्त नहोस् भनेर म आज यो आह्वान पनि गर्न चाहन्छु।